ल हेलो एन्ड नमस्ते सबैजनालाई। आजको भ्लग चाहिँ गाउँबाट है त। टोलीहरू चाहिँ सबै निक्लिसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्दैछौँ है त। हेर्न सक्नुहुन्छ यस्तो बब्बाल देखेको छ। ल है त, अब हामी मन्काथानतिर प्रस्थान गर्दैछौँ। पञ्चुली पुज चाहिँ यहीँसम्म हो आज, यहाँबाट उता चाहिँ जाँदैन, बाटो बनाउँदैछ है, ढलाइ हान्दैछ। गाडी चाहिँ यहीँसम्म रहेछ। पैँयो हामी चाहिँ हिँड्दै यताको बाटो। म त नि आमा थाक्नु भएछ, गाडी आएन क्या होइन। राँगो ल्याउने टोली है, ऊ बोका टोली, बोका ल्याउने टोली। फोटोहरू खिचिसक्यो, टक्क धुप धारण गरिसक्यो सबैजना केटाहरूले चाहिँ। म पनि अब हामी चाहिँ केटाहरू चाहिँ यतै पुच्छर तान्दैछ। पुच्छर तान्नेमा चाहिँ म पनि छु है। ल यहाँ बाजा गाजाका साथ चाहिँ पञ्चुली आइसकेको छ, रेडी भइसकेको छ है त। ल हेलो एन्ड नमस्ते सबैजनालाई। आजको भ्लग चाहिँ गाउँबाट है त। आज बिहानै चाहिँ म उठेर चाहिँ यसो पानी बोक्न जाँदैछु है धारातिर। मेरो आजको फर्स्ट काम चाहिँ पानी बोक्नेबाट सुरु हुन्छ है त। यस्तो छ आजको वेदर, बबाल छ है त आजको वेदर। ल तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो गाउँको घर है। ल यता परिरहेको छ, यस्तो छ मकैहरू मजाले सप्रिएको छ, मजाले आएको छ। पानी परेको कारणले वातावरण पनि आज राम्रो भएको छ है त, खतरा छ लागि। यस्तो यो माथि चाहिँ कालिका थान छ है, यो ठुलो आमाको घर हो। ल म चाहिँ ठुलो आमासँग सानो गफ गर्दै थिएँ, सो त्यही भएर मैले त्यहाँ चाहिँ भ्लग बनाइनँ। म चाहिँ यतै अब धारातीमा आइपुग्न लागेँ है त। यता चाहिँ हाम्रो खरबरी जाने बाटो। ओहो ओ यसले चाहिँ पानी भर्न आएछ, विवेक थापाले पानी भर्न आएछ यार। यो खतरा काम गर्छ र यो भाइले यार। यिनीहरू चाहिँ यसरी जान्छ यहाँबाट सिँढी चढेर यहाँ माथि। यो माथिको चाहिँ बारी हाम्रै हो। यहाँ माथि चाहिँ यिनीहरूको घर चाहिँ। पानी चाहिँ यसरी थाप्छौँ हामी घरबाट, यसरी यस्तो बोकेर आएर टक्क पानी थापेर होइन घर लानुपर्ने हुन्छ। एक घर एक धारा चाहिँ अब हुनेवाला छ केही वर्षमै हाम्रो पनि घर घरमै। बल्ल मेरो पालो आयो पानी थाप्ने चाहिँ। यता यति धेरै छ है थापेर राखेको। अब म चाहिँ टक्कै दुईवटा गाडी बोकेर जान्छु टक्क। ल मेरो पालो, अब पानी गौरी पनि भरियो है। ल गाइस, मैले चाहिँ पानी पनि बोकेर आएँ है त। अब यति पानी लिएर गइसकेपछि चाहिँ भरिन्छ अनि भयो, त्यसपछि चाहिँ बाई होइन। ल गाइस, पानी सानी भरियो, टकटुक बनाइयो घरमा। अब चाहिँ म चाहिँ पञ्चोलीमा बोलाएको छ मलाई, सो म चाहिँ अब पञ्चोलीमा जान्छु। पञ्चोली चाहिँ हाम्रो गाउँबाट चाहिँ हाम्रो गाउँको मनकामना मन्दिरसम्म रहेको छ है। मामाहरूको, मामा पढ्नेहरूको बोलाउनु भएको छ सोल्टीले फेरि, त्यही भएर वेदर यस्तो छ गाउँतिरको, यस्तो बब्बाल छ है। म चाहिँ अब पञ्चोली पञ्चे बाजा हालेर चाहिँ पञ्चोली चाहिँ आज बेलुका चौरबाट चाहिँ टक्क मनकामना मन्दिर चाहिँ लाँदैछु। अब चाहिँ म चाहिँ बरपोखरी भन्छ यसलाई चाहिँ, हाम्रो घरतिरको साइडलाई चाहिँ फेरा भन्छ है। कान्छामा घर यता, यो दाईको घर, यो नि कान्छामा घर, हाम्रो दाईको घर है। उतापट्टिको ठुलो दाईको, यतापट्टिको माइलो दाईको, यो कान्छा दाईको घर भनौँ अब।
ए हाम्रो यता हामी चाहिँ अहिले यो माथि यो वनको बिचमा पुग्नुपर्ने हुन्छ है त। यस्तो छ हाम्रो गाउँ। यतापट्टि यहाँबाट हेर्दा माथिबाट हेर्दा चाहिँ खतरा देखिन्छ। तपाईँलाई म अहिले माथि गएर नि खतरा देखाउँछु है त मेरो गाउँ। अघिकोलाई बरपोखरी भन्छ भने यसलाई चाहिँ मैदान भन्छ है। अझ ग्राउन्ड चाहिँ अझै माथि छ हाम्रो। ओ एकमात्र हाम्रो ठुलो छोरा यता बुहारी र हाम्रो बुहारी चाहिँ चिया खाँदै। हाम्रो नाति केटो चाहिँ अब झाँक्री पूजा गर्न जाने रे। हामी चाहिँ भाग लगाएको छौँ है। बाजेलाई चाहिँ मनका थान जानु जाउँ भन्यो, अनि म चाहिँ मनका थाना, नाति केटो चाहिँ अहिले झाँक्री पूजा गर्न। ल हामी चाहिँ अब मासतिर लाग्दैछौँ है त। दादा हाम्रो यो सब एरियालाई चाहिँ मैदान भन्छ है त। त चाहिँ यहाँ तल हो ग्राउन्ड भएको चाहिँ, म ग्राउन्डतिर चाहिँ गएन। यो माथिको घर चाहिँ हाम्रो राजेन्द्र दाईको। यता चाहिँ यस्तो बाजा घन्काउँदैछ, अब म त्यहाँ जान्छु है त। यो हाम्रो गाउँको भ्यूहरू हेर्न सक्नुहुन्छ। हो नकुचे भिर, नकुचे भिरको माथि शिवलिङ्ग रहेको छ। यता चाहिँ डाँडा गाउँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो गाउँमा पनि मकै सरर आएर खतरा भएको छ है। मकै खानुपर्छ अब बर्खामा पोलेर, यस्तो दामी छ यता नि। किशोर भाइको घर, यो चाहिँ प्यारो भाइ किशोर भाइको घर है। किशोर भाइको मामा घर, कमल सोल्टी घर। अब यहाँ जाँदैछु। यस्तो छ, घाम पनि लागेको छ हल्का है। चन्द्रकोट मनकामना डाँडा गाउँ जाने गेट चाहिँ लगभग 50% सकिसकेको छ है त। घर चाहिँ यही हो। ओ खतरा हुन्छ मामा। ल पञ्चेबाजा आइसकेको छ हाम्रो गाउँको एक मात्रै अर्ग्यानिक पञ्चेबाजा चाहिएमा सम्पर्क गर्नु होला है। बेलुका वडा नम्बर 12 को है। खोइ त नि घन्काउनु नि त्यस। ल एउटा गाडी आइसक्यो, अब दुईवटा गाडी चाहिँ रेडी हुँदैछ, आउँदैछ। यी हाम्रो गाउँको यस्तो छ है। यताबाट चाहिँ माथिबाट मामा घरबाट यस्तो देखिन्छ। ल आमा हुनुहुन्छ, ठुलो आमा र हाम्रो सोल्टी। यता आमा चाहिँ काठमाडौँबाट आउनुभएको। ल यता चाहिँ बाजा खतरा घन्काएको छ। ओ पाडो झन्डै भागेका, झन्डै भागेको पहाड मुस्किलले समात्यो है केटाहरूले। कति ल अर्को गाडी पनि आइसक्यो, दुईवटा भयो है। अब एउटा आउँदैछ है, अब एउटा आउँदैछ। ल मन्छ्याउने अब चाहिँ यहाँ पाठो र पाडोलाई चाहिँ मन्छ्याउने भइरहेको छ है। अब यहाँ यस्तो भइरहेको छ है। हाम्रो पञ्चोलीमा चाहिँ यस्तो हुन्छ है त। यस्तो छ क्राउड आजको। टोलीहरू चाहिँ सबै निक्लिसकेको छ। अब चाहिँ हामी यहाँबाट चाहिँ लाग्दैछौँ है त। रागो टोली गइसक्यो। अब यहाँ पञ्चोली छ है। ल पञ्चोली टोली यता छ यता। अब अगाडि गाडीमा एउटा गाडी गइसकेको छ, गाडी लिएर एउटा मान्छे चाहिँ अट्ला जस्तो मैले मानिनँ यो हारनले चाहिँ। खोइ मिम आत्यो त्यो क्या अह गाडी याल है अब, तर किरिम आएर कि निकाल परि म। ल सब यहाँ चाहिँ ल। ल अब हामी चाहिँ मन्काथानको लागि प्रस्थान गर्दैछौँ है। मेन घडी है पञ्चुली त्यो चाहिँ। हामी पञ्चुली टोलीको लास्ट गाडी पनि हिँड्ने है त। केटाहरू चाहिँ अगाडि गइसकेको छ र हामी चाहिँ यता बाजा टोली, यता यहाँ बाजा टोलीहरू पछाडि टक्क भित्र पनि छ। अब सरर जाँदै यहाँ तपाईँहरूले हाम्रो गाउँ पनि हेर्न सक्नुहुन्छ, यस्तो बब्बाल देखेको छ। ल ल है त, अब हामी मन्काथानतिर प्रस्थान गर्दैछौँ पञ्चुली पूजाको लागि। यो है डाँडा गाउँ चाहिँ हाम्रो भाइ खलक गाउँ त छ है त। ल ए हाम्रो डाँडा गाउँ है, यही हाम्रो गाउँ यस्तो राम्रोसँग देखिएको छ आज चाहिँ। खतरा मौसम पनि क्लियर छ है त, बब्बाल छ है। म चाहिँ छतमा बसेर है भ्लग बनाउँदैछु। यस्तो छ ओइ, अलिकति छ यो छुस्छ। हामी चाहिँ अहिले कालपानी भन्ने ठाउँमा आयो, डाँडा गाउँ कालपानीमा। यस्तो चाहिँ बाटो चाहिँ है, माथिसम्म चाहिँ ढलान छ। है त। ल ढलाइ चाहिँ यहीँसम्म है। ल यो हाम्रो गाउँ हेर्न सक्नुहुन्छ तपाईँहरूले है। त्यो सेद्दाईको घर, महेशको घर है यो चाहिँ। अब यहाँबाट चाहिँ अफरोड छ है, कोही ठाउँमा अफरोड छ, कोही ठाउँमा चाहिँ ढलाइ गरेको छ। ल अब सबैजनाले राम्रोसँग समात्नु छ है। ल हामी चाहिँ यहाँ अर्घालीमा आइपुगेको छौँ। हामी चाहिँ यो डाँडा हुँदै यता जाने हो। एउटा गाडी अगाडि छ, एउटा गाडी अघि नै गइसक्यो राँगो लिएर। यहाँ चाहिँ न्युरी कुना। हामी चाहिँ अर्घाली न्युरी कुनाभन्दा माथि आइपुगेको छौँ। मनकामना मन्दिर जाने बाटोतिर लागिसकेको छौँ है त। यस्तो छ हाम्रो बसाइ चाहिँ गाडीमा, चिसो चिसो हावा खाँदै मौसम प्रकृतिसँग रमाउँदै हामी चाहिँ मन्काथानतिर दर्शन गर्न गइरहेका छौँ है त। आज चाहिँ आमाहरूको पञ्चुली रहेको छ, सो त्यही भएर हामी चाहिँ यता लाग्दैछौँ आज। ल है बचाम है, बचाम है। चुत्तर पनि फलिसकेको रहेछ तर नपाकेको रहेछ। यस्तो छ हो। टोली अगाडि बढ्दैछ है, टोली अगाडि बढ्दैछ। ल ऊ एउटा गाडी अगाडि यहाँ, राम्रोसँग देख्दैन होइन। एउटा गाडी अगाडि छ है त। यताबाट जाने बाटो चाहिँ प्याराग्लाइडिङ गर्ने जाने बाटो हो। अब यहाँ माथि प्याराग्लाइडिङ गर्ने बाटो चाहिँ अगाडि गाडी छ। यस्तो छ वेदर, यस्तो छ हाम्रो गाउँ चाहिँ यता तलतिर है। यता नकुची वीर, यो वनको उतापट्टि चाहिँ जे जे छ हाम्रो गाउँमा वनको बिचमै छ है। चाहिँ यहीँसम्म हो आज। यहाँबाट उता चाहिँ जाँदैन, बाटो बनाउँदैछ है, ढलाइ हान्दैछ। गाडी चाहिँ यहीँसम्म रहेछ, पैँयो डाँडासम्म मात्रै। अब यहाँबाट चाहिँ हामी हिँडेर जानुपर्ने हुन्छ। सबै टोलीहरू चाहिँ ढलान हान्दैछ है। यति भयो भने त खत्रै हुन्छ फेरि यहाँ पनि, खतरा छ ल। अब यहाँ चाहिँ तपाईँहरू यहाँ आएर चाहिँ पिकनिक स्पोट खतरा चाहिँ दामी देख्छ यहाँबाट चाहिँ। पिकनिक स्पोट चाहिँ यो बेलुकाचौरको खतरा देख्छ यहाँबाट वेदर। अन्त पहाडी गाउँहरू, यो गुरुङ गाउँ हो सब पहाडी। यहाँबाट चाहिँ हिँड्दै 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 जानुपर्ने हुन्छ अब। ल यता छ है, यो डाँडा उतापट्टि चाहिँ हल्लाले, यतापट्टि चाहिँ लुम्दी है त। ल अब हामी चाहिँ अगाडि बढ्छौँ टोली चाहिँ।
ल गाडी चाहिँ यहीँ सबै आज जनता टोली पञ्चुली टोलीहरू त यस्तो छ है, मान्छेहरू त टोलीहरू यस्तो छ। यता अगाडि है सब हिँडिरहेको छ। ल यता भ्यू, यता पञ्चुली टोली है यस्तो छ। तपाईँले देख्न सक्नुहुन्छ राङखोला बजारी। यो चाहिँ राङखोला है, यो आदि खोला, यतापट्टि राङखोला, पारी सत्तौँ, ऊ यहाँ सत्तौँ। हामी चाहिँ आइपुगेको छौँ है त। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो गाउँको भ्यू। यता चाहिँ सुन्दरी बजार, यो चाहिँ यो राम्चे है त, यो चिलाउने त टोली अगाडि। साथसाथै म पनि यतै छु। आज चाहिँ हिँड्दै पञ्चौली टोलीहरूसँग है त, यत्रो थाकेछ। अब हामी चाहिँ यहाँ जाने हो, आउनै लागेछ। अब हामी त्यहीँ गएर भेट हुन्छौँ है त। र हामी चाहिँ मन्दिर मुनि आइपुगेको छौँ है। यहाँ चाहिँ यस्तो छ, उता पनि आउँदैछ। चाहिँ यहाँ बसिराख्नु भएको छ थाकेर। गाडी यता नआएको भएर चाहिँ हिँड्नु पर्यो, गाह्रो भयो। यस्तो छ यहाँको माहौल है, वनको यस्तो छ, यस्तो दामी वेदर छ। गर्दा आउँदै हुनुहुन्छ भने हिँडेर यो बाटो आउन सक्नुहुन्छ है, यताबाट यो ठाडो बाटो। हामी चाहिँ हिँड्दै यताको बाटो। अझ नि आमा थाक्नु भएछ, गाडी आएन क्या होइन, बाटो बनाउँदै गर्दाखेरि बाटो बनाएको भएर गाह्रो भयो सबैजनालाई हिँड्न, नहिँडिराखे त्यस्तै हो। फाइनल्ली मनकामना मन्दिर आइपुग्नै लाग्यो है त। थाकेर लास्ट भयो, कति भयो, ओ my God, last थाक्यो। फाइनल्ली आइपुग्यो। जय मनकामना देवी कि रक्षा गरून्। ल हाम्रो मनकामना मन्दिर चाहिँ फाइनली स्यास्यामा गर्दै आइपुग्यो है त। राँगो ल्याउने टोली, यता राँगो ल्याउने टोली स्पाल गुरुङ। ए बाजु, ओहो भर्खर बाजु, ए ल ल बाजु ल। ल म सर्वप्रथम चाहिँ मेरो गाउँको मनकामना मन्दिर चाहिँ दर्शन गर्छु। सरसफाइ नरहेछ, नभएर चाहिँ। ए ल जय मनकामना देवी। है हाम्रो गाउँको मनकामना देवी, माइली देवी, माइली मनकामना देवी है हाम्रो गाउँको चाहिँ। जेठी चाहिँ मनकामना गोर्खाको, माइली हाम्रो कान्छी चाहिँ गतेमा छ यता डाँडा उतापट्टि बाहिर डाँडामा हाम्रो चाहिँ माइली रहेको छ है। पल्का 12 स्याङ्जामा है अवस्थित मनकामना देवी माइली चाहिँ। मैले चाहिँ भित्र यसो दर्शन सर्शन गरेर आएँ, धुप बाल्न बाँकी छ। केटाहरू चाहिँ राँगो ल्याउने टोली है, ऊ बोका टोली, बोका ल्याउने टोली छोराले होइन। यता चाहिँ अर्को केटाहरू फेरि पर्ची चलाएर बस्न सक्नुहुन्छ तपाईँहरू। यता मोटा टोलीहरू यस्तै हुन्छ, गाह्रै हुन्छ के अन्त नि अब यस्तै छ। आउँदा चाहिँ तपाईँहरूले पार्किङको व्यवस्था पनि पाउन सक्नुहुन्छ है। टक्क यसरी केटाहरू चाहिँ यहाँ छ। केटाहरू चाहिँ पारो तानेर आएको, लास्ट थकित भयो होला। पारो पनि लास्ट मान्छे देख्ने नआउँदो रहेछ, स्याक्की हान्दो रहेछ। केटाहरू थकितमा छ।
त्यो चाहिँ यहाँभित्र चाहिँ कसरी
फोटोहरू खिचिसक्यो, टक्क धुप धारण गरिसक्यो सबैजना केटाहरूले चाहिँ। अब हामी चाहिँ पाडोलाई चाहिँ 3 राउन्ड घुमाउनु पर्ने हुन्छ हाम्रो यहाँ मनकामनालाई मनाउनको लागि। अनि हामी टक्क पारोलाई घुमाइसकेपछि चाहिँ हाम्रो कार्य चाहिँ अगाडि बढ्छ है, के गर्ने कसो गर्ने फेरि त्यसपछि आइहाल्छ। ल भाँडो चाहिँ यता छ। हामी चाहिँ राँगो घुमाउँदैछौँ मनोकामना मन्दिरलाई चाहिँ खतरा। ल त्यसो म पनि केटाहरू चाहिँ यतै पुच्छर तान्दैछ, पुच्छर तान्नेमा चाहिँ म पनि छु है। ल ल केटाहरू है, भाग्छ है, राम्रोसँग है, राम्रोसँग। ल यहाँ बाजागाजाका साथ चाहिँ पन्चुली आइसकेको छ, रेडी भइसकेको छ है त। पन्चुली टोली चाहिँ मन्दिर घुमिरहेको छ भने हाम्रो केटाहरू चाहिँ अघि नै घुमिसकेको छ है। अब हामी चाहिँ पाडोलाई चाहिँ टक्क काटमार गरेर चाहिँ उचालेर च्यामचुम लिएर गएर चटपुट बनाउनु पर्ने हुन्छ है। ल सबैजनालाई मनोकामना देवीले रक्षा गरून् है त। ल तमुकेटो युट्युब च्यानल हेरेर सबैजनाले साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै मेरो भ्लग चाहिँ म यहाँ इन्ड गर्न चाहन्छु। सबैजनालाई नमस्ते एन्ड बाई है त। सबैजना।